जय नेपाल। सत्य सेवा सुरक्षणम गण्डकी प्रदेश सरकारको सहयोग र पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यले साप्ताहिक रूपमा हामीले कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा र अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू सामग्री प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। ओडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही चैत्र 9 गते चोरी सम्बन्धी कसुरमा 4 जनालाई पक्राउ गरेको छ। पोखरा 17 घारीपाटन स्थित बसोबास गर्ने अमेरिकन नागरिक वर्ष 31 को निकोलस क्रिसम्यान ओलाजको साथबाट नेपाली नगद रु 1 लाख चोरी गरेको भन्ने खबर प्राप्त हुनसाथ खटिएको प्रहरी टोलीले निजहरूलाई पोखरा 9 पृथ्वीचोकबाट रु 56,200, विदेशी भुटानी पैसा रु 50, इयरबड एक थान, चार्जर, मोबाइल र दुईवटा घडी र चस्मासहित पक्राउ गरेको थियो। प्रहरीले पक्राउ परेका निजहरूपर चोरी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान गरिरहेको छ। म्याग्दीको धौलागिरी गाउँपालिका 2 पाखापानी स्थितमा यही चैत्र 7 गते गुर्जा लुलान सडक खण्डमा गुर्जादेखि लुलानतर्फ आउँदै गरेको ग 1 त 7196 नम्बरको ट्र्याक्टरले नियन्त्रण गुमाई सडकदेखि अन्दाजी 150 मिटर तल खोजमा खस्न गई दुर्घटना हुँदा ट्र्याक्टरमा सवार 7 जना मध्ये जिल्ला म्याग्दी धौलागिरी गाउँपालिका लुलाङ बस्ने वर्ष 21 को पूर्णलाल रसाइली र सोही स्थान बस्ने वर्ष 18 को डेभिन विकको घटनास्थलमै मृत्यु भएको थियो भने बाँकी 4 जनाको उपचार भइरहेको छ। इलाका प्रहरी कार्यालय आँबुखैरेनी तनहुँको प्रहरी टोलीले यही चैत्र 8 गते लागु औषध ट्रामाडोल सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला गोर्खा, गोर्खा नगरपालिका 6 हरामटारी चोक बस्ने वर्ष 25 को अनिल अधिकारी रहेका छन्। तनहुँको आँबुखैरेनी बेनीटार स्थित पृथ्वी राजमार्ग सडक खण्डमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा काठमाडौँबाट गोर्खातर्फ आउँदै गरेको बागमती प्रदेश 01 006 ख 3976 नम्बरको बसमा सवार निजलाई शङ्का लागि चेक जाँच गर्ने क्रममा निजले जेब्रा झोलाभित्र चाउचाउको कार्टुनमा लुकाई छिपाई ल्याएको लागु औषध ट्रामाडोल लेखेको 588 पत्तासहित निजलाई पक्राउ गरेको थियो। प्रहरीले पक्राउ परेका निजपर लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्की र लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखराबाट खटिएको संयुक्त प्रहरी टोलीले यही चैत्र 6 गते लागु औषध सहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला म्याग्दी स्थायी ओतन भई हाल जिल्ला कास्की पोखरा 11 रानीपह बस्ने वर्ष 26 की एलिना सोतनजामकुन, जिल्ला कास्की माछापुच्छ्रे गाउँपालिका 3 बस्ने वर्ष 41 को साजन गुरुङ र सोही स्थान बस्ने वर्ष 30 को सुजन गुरुङ रहेका छन्। जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 17 छोरेपाटन स्थितमा लागु औषधको कारोबार भइरहेको भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निजहरूलाई खानतलासी गर्दा लुकाई छिपाई राखेको लागु औषध खैरो हिरोइन ब्राउन सुगर जस्तो देखिने धुलो पदार्थ 340 मिलिग्राम, लागु औषध ब्रुफिन 144 एम्पुल, डाइजापाम 143 एम्पुल, फेनार्गन 142 एम्पुल गरी जम्मा 429 एम्पुल र मोबाइल 4 थान बरामद सहित निजहरूलाई पक्राउ गरेको थियो। पक्राउ परेका निजहरूपर लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान अगाडि बढाइएको छ। गोर्खाको गोर्खा नगरपालिका मान्द्रो स्थितमा यही चैत्र 10 गते करेन्ट लागि एकजनाको मृत्यु भएको छ। जिल्ला गोर्खा आरुघाट गाउँपालिका 6 कल्लेरी बस्ने वर्ष 27 को हरिविकको बिजुलीको खम्बामा चढी डिस होम नेट फाइबरको मर्मत गर्ने क्रममा अचानक खम्बाबाट करेन्ट लागि घाइते भई उपचारको लागि जिल्ला अस्पताल गोर्खा पठाएकोमा उपचारको क्रममा मृत्यु भएको थियो। साथै जिल्ला कास्की पोखरा महानगरपालिका 20 भलाम स्थितमा यही चैत्र 7 गते आगोले जली एकजनाको मृत्यु भएको छ। सो स्थान बस्ने वर्ष 73 की मनमाया नेपालीले आफ्नो घरको कर्सामा आगो लागि हुँदा आगो निभाउने क्रममा अचानक आगोले पोल्न गई घाइते हुँदा उपचारको लागि पश्चिम क्षेत्रीय अस्पताल पठाइएकोमा उपचारको क्रममा मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही चैत्र 7 गते साइबर अपराधमा संलग्न एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 24 कास्कीकोट स्थायी ओतन भई हाल पोखरा 9 पृथ्वीचोक बस्ने वर्ष 33 को सुरेश सुवेदी रहेका छन्। पक्राउ परेका निजले सामाजिक सञ्जालको दुरुपयोग गरी विशिष्ट व्यक्तिको चरित्रमा निर्मम आघात पुर्याउने उद्देश्यका साथ अतिरञ्जित तवरबाट कपोकल्पित र भ्रामक विषयमा श्रव्य दृश्य सामग्री तयार तथा प्रसारण गरी सामाजिक, पारिवारिक तथा राजनैतिक चरित्र हत्या गरेको प्रहरी अनुसन्धानमा खुल्न आएको छ। पक्राउ परेका निजलाई सम्मानित कास्की जिल्ला अदालतबाट विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। दर्शकवृन्द, कार्यक्रममा अब भने हाम्रा गतिविधिहरूको पालो। इलाका प्रहरी कार्यालय सिसुवा कास्कीको आयोजना र पोखरा थिएटर गैरापाटन पोखराको सहकार्यमा जिल्ला कास्की पोखरा 4 गैरापाटन स्थित रहेको पोखरा थिएटरमा हामी सबै सँगसँगै कार्यक्रम अन्तर्गत महाकवि लक्ष्मीप्रसाद देवकोटाको खण्डकाव्य मुनामदन कृतिमा आधारित नाटक मुनामदन प्रदर्शन सम्पन्न भएको छ। कार्यक्रममा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा, जिल्ला प्रहरी कार्यालय कास्की र इलाका प्रहरी कार्यालय कास्की सिसुवामा कार्यरत सिनियर जुनियर प्रहरी अधिकृतहरू तथा जवानहरू समेत गरी जम्मा 100 जना प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको थियो। प्रहरी कर्मचारीहरूको क्षमता अभिवृद्धि, शारीरिक तथा मानसिक स्वास्थ्य र सकारात्मक सोचको विकास तथा प्रहरी कर्मचारीहरूको मनोबल वृद्धि गर्ने उद्देश्यले उक्त कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा बोल्दै इलाका प्रहरी कार्यालय सिसुवा कास्कीका प्रमुख प्रहरी नायब उपरीक्षक श्रवण कुमार विकले उक्त नाटकले प्रहरी कर्मचारीमा सकारात्मक सोचको विकास भई प्रहरी कार्यमा थप उत्प्रेरणा प्रदान हुने विश्वास व्यक्त गर्नुभएको थियो। सोही अवसरमा प्रहरी नायब उपरीक्षक विकले पोखरा थिएटरलाई मायाको चिन्ह प्रदान गर्नुको साथै सम्पूर्ण कलाकारहरूलाई व्यक्तिगत तथा व्यावसायिक जीवनमा सफलताको शुभकामना सहित धन्यवाद व्यक्त गर्नुभएको थियो।
लैङ्गिक हिंसा भन्नाले कुनै व्यक्तिको लिङ्ग, जातीयता, सामाजिक स्थिति वा अन्य जैविक तथा सांस्कृतिक पहिचानका आधारमा गरिने शारीरिक, मानसिक, यौनजन्य वा आर्थिक दुर्व्यवहारलाई जनाउँदछ। यसले समाजमा गम्भीर प्रभाव पार्ने भएकाले यसको रोकथाम तथा न्यूनीकरण अत्यन्त आवश्यक छ। कुटपिट, जबरजस्ती नियन्त्रण, अङ्गभङ्ग, अपमान गर्नु, महिलालाई आर्थिक रूपमा आश्रित बनाउनु, सम्पत्तिमा हक नदिनु, बलात्कार, यौन दुर्व्यवहार, मानव बेचबिखन, अश्लील तस्बिर वा भिडियो प्रयोग गरी डर देखाउनु वा लैङ्गिक हिंसाका प्रयोग गरी डर देखाउनु सबै लैङ्गिक हिंसाका प्रकारहरू हुन्। स्रोत साधन, अवसर, जिम्मेवारी तथा अधिकारको सांस्कृतिक, आर्थिक तथा यौनिक रूपमा असर पर्ने गरी हुने हिंसालाई लैङ्गिकतामा आधारित हिंसा भनिन्छ। स्रोत साधन, अवसर, जिम्मेवारी तथा हक अधिकारको असमान वितरण, सानो उमेरमा विवाह, महिलालाई घरमा मात्र सीमित राख्नु, महिलाको कामको मूल्य मान्यता नगरिनु जस्ता लिङ्गको आधारमा हुने हिंसाहरू यस अन्तर्गत पर्दछन्। सामाजिक संरचना, पितृसत्तात्मक सोच, शिक्षा तथा चेतनाको अभाव, कानुनी कार्यान्वयनको कमजोरी, आर्थिक निर्भरता र गरिबी नै लैङ्गिक हिंसाका मुख्य कारणहरू हुन्। लैङ्गिक हिंसाको कारण शारीरिक तथा मानसिक स्वास्थ्यमा नकारात्मक प्रभाव पर्न गई परिवार तथा समाजमा असहज वातावरण सिर्जना हुनुको साथै पीडित व्यक्तिको मात्र नभई समग्र समाजमा गम्भीर असर पर्ने गर्छ। लैङ्गिक हिंसा जनस्वास्थ्यसँग जोडिएको एउटा गम्भीर सामाजिक समस्या हो। यसले स्वास्थ्य, समानता, शान्ति र विकासमा नै नकारात्मक असर पुर्याइरहेको हुन्छ। यो खास गरी बालबालिका, महिला र किशोर किशोरीहरूको जीवनमा नकारात्मक प्रभाव पार्ने मानवाधिकार हननको विषय पनि हो। विश्वमा महिला र किशोरीहरूले जे जस्तो हिंसाबाट प्रभावित भएका पाइन्छन्, त्यस्ता प्रकारका हिंसाबाट नेपालमा पनि बालबालिका, महिला तथा किशोरीहरू प्रभावित हुने गरेका छन्। नेपालमा गरिएको कार्यमूलक अध्ययनले 12 देखि 50% महिलाहरू यौन हिंसाको शिकार भएका छन् भन्ने देखाएको छ। विगत केही वर्षहरूदेखि नै नेपाल सरकारले महिला र बालबालिकामाथि हुने हिंसालाई कम गर्न लैङ्गिक हिंसा सम्बन्धित नीति निर्माण र कार्यान्वयनको थालनी गर्दै आएको छ। तर यस क्षेत्रमा कार्यान्वयन स्तरमा भने अझ केही चुनौतीहरू रहेका छन्। लैङ्गिक हिंसा प्रभावितहरूलाई तत्काल स्वास्थ्य सेवा उपलब्ध गराउने, पर्याप्त मनोसामाजिक परामर्श दिने, आवश्यक परे चिकित्सकजन्य कानुनी प्रमाणको सङ्कलन गरी संरक्षण एवं अनुगमन तथा अभिलेख राख्ने जस्ता लैङ्गिक हिंसा प्रभावितहरूको व्यवस्थापनका लागि आवश्यक र उपयुक्त प्रक्रियाहरू अपनाउन समेत मद्दत गर्ने उद्देश्यले नै नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय जनसङ्ख्या महाशाखाले लैङ्गिक हिंसा सम्बन्धी क्लिनिकल प्रोटोकल समेत व्यवस्था गरेको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार प्रत्येक वर्ष हजारौं हिंसाका घटनाहरू दर्ता हुने गर्दछन्। विशेष गरी ग्रामीण क्षेत्रमा कानुनी चेतना, शिक्षा र आर्थिक स्वायत्तताको अभावले महिलाहरू हिंसाबाट बढी प्रभावित हुने गरेको पाइन्छ। कानुनी चेतना अभिवृद्धि गरी लैङ्गिक हिंसा रोकथाम तथा न्यूनीकरण गर्ने उद्देश्यले नेपाल प्रहरीले लैङ्गिक विभेदमा शून्य सहनशीलता र संरक्षित समाजका लागि ऐक्यबद्धता हामी सबैको प्रतिबद्धता, लैङ्गिक हिंसा अन्त्यको लागि ऐक्यबद्धता भन्ने मूल नाराका साथ प्रत्येक वर्ष अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान समेत सञ्चालन गर्दै आइरहेको छ। नियन्त्रणका लागि भएका प्रयास र कार्यक्रमहरूका बावजुद गण्डकी प्रदेशभरि आर्थिक वर्ष 2079-80मा मात्र 1363वटा महिला हिंसाका घटनाहरू घटेका छन् भने 2080-81मा 827 र यस आर्थिक वर्षको फागुनसम्ममा मात्र 621वटा महिला हिंसाका घटनाहरू घटेका छन्। जसमध्ये सबैभन्दा धेरै घरेलु प्रकृतिका अपराधहरू छन् भने दोस्रो स्थानमा यौनजन्य प्रकृतिका अपराधहरू घट्ने गरेको तथ्याङ्कले देखाउँदछ। लैङ्गिक आधारमा स्रोत साधन, अवसर, जिम्मेवारी तथा हक अधिकारको असमान वितरण, सानो उमेरमा बालविवाह, महिलालाई घरमा मात्र सीमित राख्नु, महिलाको कामको मूल्याङ्कन नगरिनु जस्ता हिंसाहरू अझै पनि समाजमा लुकिरहेकोले पीडितले न्यायका लागि कानुनसम्मत लड्न डराउनु हुँदैन र नेपाल प्रहरीले पीडितलाई सहयोग गर्न 24 घण्टा तयार रहेको छ भन्ने जानकारी गराउन सक्ने हो भने यस्ता किसिमका हिंसाका घटनाहरू केही मात्रामा भए पनि नियन्त्रण गर्न सकिन्छ। लैङ्गिक हिंसा एक गम्भीर सामाजिक अपराध हो, जसको न्यूनीकरणको लागि सरकार, समाज र व्यक्तिगत रूपमा सबैको सहभागिता आवश्यक छ। शिक्षा, कानुनी चेतना र महिला सशक्तिकरणको माध्यमबाट मात्र यसको समाधान सम्भव छैन। सशक्तिकरणको माध्यमबाट मात्र यसको समाधान सम्भव छ। त्यसैले लैङ्गिक हिंसा रोकथामको लागि सरकारी तथा गैर सरकारी निकायहरू, विभिन्न संस्था, जनप्रतिनिधि, समाजसेवी तथा सम्पूर्ण सचेत नागरिकहरूले विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरी समाजमा देखिने विभिन्न हिंसाका घटनाहरू रोकथाम तथा नियन्त्रण गर्नतर्फ ध्यान दिनुपर्ने देखिन्छ। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको लागि लीला राणाको रिपोर्ट।
दर्शकवृन्द, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
मलाई पनि एउटा चक्लेट they न।
मैले तँलाई अघि भर्खर दिएर पठाएको होइन?
एउटा मात्रै दिएर हुन्छ, तैँले त यति धेरै खान्छस् त।
मैले लिएर आएको चक्लेट मैले धेरै नखाएर तँलाई मात्रै दिनु त।
नदिएर हुन्छ? खै they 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 they
नछु मेरो चक्लेट। नचल्न के तैँले लिएर आएको हो र मेरो चक्लेट?
ए ल ल ल, किन झगडा गरे तिमीहरू?
योसँग यति धेरै चक्लेट छ, मलाई दिँदै दिँदैन।
यति धेरै चक्लेट कहाँबाट पाइस्?
एकजना दाइले दिनुभएको।
दाई? को दाई? को दाई?
चिनेकै दाइ हो, हाम्रो घरमा आइरहनुहुन्थ्यो।
नाम के हो त्यो दाईको? चिनिरहेको दाई घरमा आइरहने, नाम थाहा छैन, अनि यत्रो चक्लेट दिँदाखेरि के हो त्यसको उद्देश्य के हो?
दाइ मोबाइल ल्याइदिन्छु भन्नुभयो होइन, खोइ त?
ल्याइदिएको छु, आऊ न, बस न बस न, ऊ माथि ल्याइदिएको छु, बस।
हस्।
ए त्यो मोटरसाइकलमा गएको होइन?
हो हो,
मोटरसाइकलमा। ए
जाऊँ।
अनि मोबाइल खै त?
ऊ माथि छ, आऊ म दिन्छु।
पक्कै यतै गएको हुनुपर्छ। ए हजुर, फोन लगाइसो त।
कति टाढा रहेछ।
आऊ न आऊ, त्यहीँनिर माथि हो, आऊ आऊ।
हस्।
प्रहरीलाई फोन गर्नुहोस् छिटो।
100 होइन?
100 गयो।
हेलो,
जय नेपाल प्रहरी कन्ट्रोल।
बस न बस।
अनि मोबाइल ल्याइदिन्छु भन्नुभयो होइन, खोइ त?
लौ।
छ्या नगर्नु न।
के हुन्न के?
नाइ नगर्नु न।
के हुन्न भन्दैछु? छोड न छोड, छोड न छोड।
नाइ नगर्नु न।
ए पापी,
नाइ आमा।
हाम्रो छोरीलाई छुच्चोस्।
तेरो हात काट्दियो।
पक तँलाई।
ए पापी, पापी, तँलाई तँलाई ए समात त्यो पापीलाई, समात त्यो पापीलाई,
अझै भाग्छस्?
ए पापीलाई समात त्यो पापीलाई।
होइन दाइ, मैले केही पनि गरेको छैन, मोबाइल मात्र दिएको। छोड्नु छोड्नु, मैले केही पनि गरेको छैन के, छोड्नु न प्लिज दाइ, प्लिज।
तँलाई तेरो कत्रो हिम्मत
अनि तपाईँहरू प्रहरी कार्यालयमा आएर उजुरी दर्ता गराउनुहोस् है।
तँलाई। परिपक्व नभएका बालबालिकाहरूलाई आपराधिक मनोवृत्ति भएका आफन्त र चिनजान भएका व्यक्तिहरूले ललाई फकाई बलात्कार र हत्या जस्ता जघन्य अपराध गर्न सक्छन्।
त्यसैले आफ्ना बालबालिकाको सुरक्षाप्रति सबैले ध्यान दियौँ।
तपाईँले हेलमेटको फिता लगाउनु भएन नि, त्यो हेलमेटको फिता, हेलमेट फिता के को लागि लाउनुपर्छ यहाँलाई जानकारी छ?
हजुर, सेफ्टीको लागि।
यदि सेफ्टी सय दुर्घटना हुँदाखेरि पहिला हेलमेटले चाहिँ टाउको बचाओस् भनेर चाहिँ यो हेलमेटको फिता लगाएपछि हेलमेटको फिता लगाउनुपर्छ। र हेलमेट फिता लगाइएन भने हेलमेट पहिल्यै उछिटिएर जान्छ र हाम्रो टाउको चाहिँ बजार हिँड्दा क्षति हुन्छ, दुर्घटना हुन्छ, चोट लाग्छ। त्यस कारणले चाहिँ तपाईँले हेलमेट जता जहिले पनि हेलमेटको फिता बाँधेर हिँड्नुपर्छ। हेलमेट लगाइसकेपछि कागजपत्र बोक्नु भएको छ? देखाउनुहोस् मलाई, लाइसेन्स देखाइदिनुहोस् त।
लाइसेन्स नागरिक
नागरिक देखाइदिनुहोस्, नागरिक भए पनि हुन्छ। ठिक छ ल, यो नागरिक एपमा चाहिँ हामीले मान्नुपर्छ, तपाईँको राम्रो छ, तर कारबाहीको लागि चाहिँ नागरिक एपको चाहिँ कहिले पनि काम हुँदैन। त्यसैले सकेसम्म चाहिँ ओरिजिनलै बोकेर हिँड्ने गर्नुहोस् है। हस्, धन्यवाद, नमस्ते। नमस्ते नमस्ते। तपाईँको यो अफ गरिदिनुहोस् एकछिन, यसलाई अफ गरिदिनुहोस्। त्यो तिनजना चढेर आउनु भएको छ, झरिदिनुहोस्, पछाडिको झरिदिनुहोस्। त्यो तिनजना हेलमेट पनि लगाउनु भएको छैन, हेलमेट लुकिङ ग्लास पनि खोल्छ। यसरी हिँड्दा त सडकमा दुर्घटना हुन्छ, दुर्घटनापछि ठुलो मानवीय क्षति हुन्छ। तपाईँहरू यसरी त हिँड्नु भएन नि, सडक दुर्घटना हुन्छ। तपाईँहरू यस्तो पढे लेखेको यस्तो ठुलो मान्छेहरू हुनुहुन्छ, यस्तो किन गर्नुहुन्छ? कहिले तपाईँ कागजपत्र ल्याउनुहोस्, कारवाही गर्नुपर्छ तपाईँलाई।
म एकचोटि सरसँग चिनेको छु, सरसँग कुरो गर्छु है। नमस्ते नमस्ते, यहाँ मेरो यहाँ चेकिङ परेर चाहिँ यहाँ फिस्टेल गेट अगाडि होइन, एकचोटि हामी अब हल्का फुल्का खाएर आइरहेको थियो होइन, अनि यसो यसो भनिदिनु भयो होला सर, यहाँ मैले फोन दिएछु।
यसो सर, उहाँहरू तिनजना चढेर हिँड्नु भएको छ, हेलमेट पनि लगाउनु भएको छैन। हामी चेकिङ मादक पदार्थ सेवन पनि हामी चेक गर्दैछौँ, लुकिङ ग्लास पनि फोहोर गर्नुभएको छ। ट्राफिक नियम धेरै भाइलेसन गरेर हिँडेको हुनाले उहाँले चाहिँ हामी ट्राफिक कारबाहीलाई रोकेर राखेका छौँ। यहाँ हजुर यस्तो ट्राफिक नियम पनि मिलाएर मिल्ने हो र भोलि यहाँकै सुरक्षाको लागि हो। आज हामीले एकलाई छोडिदियौँ भने भोलि उहाँहरू यही लागू पाउनुहुन्छ र नियमित ट्राफिक नियम उल्लङ्घन गर्नुहुन्छ र ठुलो मानवीय क्षति हुन्छ। हामी एकछिनको कारबाहीको लागि र एकैछिनको लागि पनि हामीले यसरी ट्राफिक नियम उल्लङ्घन गर्नुहुन्न र सरले सिफारिस गर्नुभयो सर, हामी उहाँलाई कारबाही नगरी पठाउन त सकिँदैन, हामीले उहाँलाई नियमअनुसार कारबाही गरेर पठाउन सक्छौँ सर। हस् सर, हस् सर, माफ सर, उहाँको माफ सर, हजुर झरिदिनु पऱ्यो सर, सरबाट यस्तो झरिदिनु होला सर।
हुन्छ हुन्छ सर, हुन्छ।
सरको कागजपत्र दिइदिनु सर हामीलाई।
तपाईँले मलाई चिन्नु नै पर्छ, मेरो माथिसम्म पोच छ।
हजुरको माथिसम्म कोचको कुरा फरक कुरा हो, तपाईँ राम्रो गर्नु होला।
हजुर, फेरि तपाईँ सधैँभरि पोखरा बस्ने होइन नि होइन, म दिन्छु तपाईँलाई होइन,
हजुर हजुर, तर सर हेर्नुहोस्, ठुलो माथिको ठुलो र सानो होइन, ट्राफिक नियम सबैलाई बराबर हो। अहिले हजुरलाई चाहिँ ट्राफिक नियमअनुसार मादक पदार्थ सेवन गरेर सवारी चलाएकोमा कारबाही हुन्छ। हुन त तपाईँले धेरै भाइलेसन गर्नुभएको छ, तर अहिले यहाँ चाहिँ यहाँलाई ट्राफिक नियमअनुसार मादक पदार्थ सेवन सम्बन्धी कारबाही गरेर मात्रै यहाँलाई।
पनि हेर्छु नि सर, त्यस्तो भयो भने
हेर्नु सर, ट्राफिक नियम यहाँहरूको लागि हो, यहाँहरूले चाहिँ कसैलाई हेर्ने भनेर यहाँहरूले आफूले आफैलाई नै जोख्ने कुरा हो।
होइन। हामी नि छ नि, हामी नि ठाउँमा छ, हामी नि हेरौँला, हामी माथिसम्म पोच होइन, हामी नि हेरौँला नि सर। ठिकै छ, म अहिले साथी बोलाउँछु, मैले नखाएको साथी सर।
ट्राफिक प्रहरी तपाईहरुलाई सुरक्षित गन्तव्यमा पुर्याउन अहोरात्र खटिएको छ। ट्राफिक प्रहरीलाई सहयोग गर्नु तपाई हामी सबैको कर्तव्य हो। यस्ता किसिमका अनुरोध वा धम्कीले ट्राफिक प्रहरी कदापि विचलित हुने छैन। प्रचलित ऐन नियमको पालना गर्नु तपाई र ट्राफिक प्रहरी दुवैको बराबरी कर्तव्य हो। तसर्थ प्रचलित ऐन नियम पालना गर्नमा सहयोगी बन्नुहोस् र प्रचलित ऐन नियमको पालना गराउने कर्तव्य तपाई र हामीहरूको संयुक्त रूपमा। तसर्थ तपाईहरू कानुन कार्यान्वयन गराउने कार्यमा सहयोगी बन्नुहोस्। ट्राफिक प्रहरी हमेसा तपाईको सहयोगको अपेक्षा गर्दछ। धन्यवाद। जय नेपाल।
दर्शकवृन्द, आजको श्रृङ्खला यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।